प्रभुलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि सम्पूर्ण फेरि पनि जय मसीह अनि प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ इन the beginning भन्ने हामीले हेरेका छौँ अनि यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ कि गएको समयमा हामीले हेऱ्यौँ अनि यो चाहिँ 2000 वर्ष अगाडि बाइबल आएको होइन, तर अनन्तदेखि नै परमेश्वरसँग यो बाइबल थियो, उहाँको मुखको वचन थियो। त्यो चाहिँ मुखको वचन चाहिँ प्रकाश भएको हो र उहाँको वचन हाम्रो बिचमा प्रकट भएको हो भनेर। अनि अन्तिम कुराहरू चाहिँ हामीले हेरेका थियौँ। हिब्रूको पुस्तक अनुसार येशू ख्रीष्ट नै हामीसँग बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हेरेका थियौँ। तर अहिले चाहिँ हामीले होली स्क्रिप्चर भनेर हामीले हेर्नेछौँ। होली स्क्रिप्चर जसलाई भनिन्छ पवित्र धर्मशास्त्र। जो हाम्रो धर्म ग्रन्थ जो बाइबल छ त्यसको बारेमा हामी हेर्दैछौँ। अनि एउटा उदाहरणबाट हेर्न जान भन्न चाहन्छु। एउटा सबैभन्दा पहिला एउटा धनी मानिस थियो अनि त्यो धनी मानिस यो संसारको सबैभन्दा धनी थियो। यो येशू जन्मिनुभन्दा अगाडि है, येशूको जन्म यहाँ भएको छ भने त्योभन्दा अगाडि लगभग यो 1780 भनौँ, 1780 बिफोर क्राइस्ट भन्छ, त्यतिखेर एउटा मानिस हुनुहुन्थ्यो। त्यो मानिस चाहिँ धेरै धनवान हुनुहुन्थ्यो अनि उहाँसँग 7000 अनि भेडाहरू अनि 3000 ऊँटहरू र 1000 अनि गोरुहरू अनि साथै उहाँसँग गधाहरू अनि 10वटा छोरा छोरीहरू थिए। यति धनवान हुँदा हुँदा पनि एक समय यस्तो आउँछ अनि तिनको सबै कुराहरू नष्ट भएर जान्छ, सबै कुराहरू अनि उडेर जान्छ, मृत्यु भएर जान्छ अनि सबै सखाप हुन्छ। अनि उहाँ चाहिँ खरानी दलेर बस्नुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ 19:23 अयुबको कि अब मेरो वचनहरू चाहिँ लेखिएको छ भनेर उहाँले भन्नुहुन्छ। एउटा किताबको रूपमा लेखेको छ। हो, म अयुबको बारेमा भनिरहेको छु। अयुब सबैभन्दा पहिला त्यो पुस्तक चाहिँ यो बाइबलको सबैभन्दा पहिला लेखिएको पुस्तक चाहिँ अयुबको पुस्तक हो, जो यो संसारको सबैभन्दा अगाडि प्रिन्ट भएको हो, लेखिएको हो। त्यसरी हामी चाहिँ बुझ्छौँ। र 1480 बिफोर क्राइस्ट भन्छ त्यसलाई। 1480 भन्दा यहाँ चाहिँ मैले एउटा व्यक्तिको नाम भने अयुब, तर यहाँ चाहिँ मोशा म भन्दैछु। अनि मोशा चाहिँ यस्तो व्यक्ति थिए जो परमेश्वरद्वारा चुनिएका अनि यिनीद्वारा चाहिँ 5वटा पुस्तक लेखिए, जो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था। यो 5वटा जुन पुस्तक छ यिनीद्वारा लेखिएको हो। तर परमेश्वरले अनि आफ्ना वचनहरू चाहिँ त्यसरी प्रकट गरेको कुराहरू चाहिँ हामी देख्दछौँ। र यद्यपि पनि उहाँले चाहिँ यो मोशाले अनि बाइबलको अनि सुरुको पुस्तकहरू यिनीद्वारा अहिले छ, तर सबैभन्दा पहिला चाहिँ लेखिएको पुस्तक, प्रिन्ट भएको पुस्तक भने अयुब रहेको छ। र यो वचनहरू जुन उहाँको वचनहरू छ त्यसलाई चाहिँ हामीले यसरी पनि लिन्छौँ। एउटा चाहिँ गवाहीको रूपमा हामी लिन्छौँ उहाँको वचनहरू। यो एउटा गवाही हो, गवाहीहरू छ यसमा, अनि उहाँको न्यायहरू छ यसमा। यो पुस्तक न्यायहरूको पुस्तक हो।
अनि अर्को उहाँको सिद्धान्तहरू भएको पुस्तक हो यो बाइबल। अनि उहाँको भविष्यवाणीको आउने दिनहरूको पुस्तक हो यो। को पुस्तक, भविष्यवाणीहरूको पुस्तक पनि भनिन्छ। अनि इतिहासको पुस्तक हो यो है। तर यो परमेश्वरले बोल्नुभएको वचनहरू, गवाहीहरू, न्यायहरू, सिद्धान्तहरू, भविष्य वाणीहरूको पुस्तक हामी लिन सक्छौँ। इतिहासहरूको पुस्तक भनेर लेख्न सक्छौँ। यो विज्ञानको मात्र पुस्तक होइन, तर त्यो कुराहरूको पनि यो कुराहरू हो। र विशेष गरेर यसलाई हामी परमेश्वरको वचनको रूपमा हेर्ने गर्दछौँ। के को रूपमा? अनि तपाईले हेर्नुहुन्छ भने परमेश्वरको वचनको रूपमा हेर्दछौँ। अर्को शब्दमा भन्नु पर्दाखेरि धर्मशास्त्रको रूपमा हेर्दछौँ, पवित्र धर्मशास्त्र। अनि अर्को हेर्छौँ भने उहाँको विशेष गरेर अनि यो चाहिँ गवाहीको रूपमा हेर्ने गर्दछौँ। विशेष गरेर गवाही यहीँ छ, तर त्यसलाई पनि मैले जोडेँ गवाहीको। र यो वचन चाहिँ के छ? अनि यो सत्यताले भरिएको छ। केले भरिएको छ? सत्यताले भरिएको छ। अनि यो पवित्र छ। के छ? पवित्र छ। अनि यसलाई चाहिँ यो वचनले चाहिँ येशू ख्रीष्टको बारेमा झल्काउने गर्दछ। कसको बारेमा?
येशू ख्रीष्टको बारेमा
येशू ख्रीष्टको बारेमा। यो सत्य छ र पवित्र छ र यो येशू ख्रीष्टको बारेमा झल्काउने गर्दछ र अन्तिममा यसले उद्धार र मुक्तिको बारेमा बताउँदछ अनि भन्दछ कि खोज मलाई भेट्टाऊ भनेर। अनि के यो उद्धार र मुक्तिको बारेमा भनिएको छ? यदि पाइसकेका छौ भने यसको बारेमा तिमीले के गर? खोज। अनि यो वचनहरू चाहिँ परमेश्वरको मुखबाट निस्किएको के हो? वचनहरू हो। अनि त्यो वचनहरू चाहिँ आत्मा हो। के हो? जस्तै कसैको अगाडि तपाईले भूत आत्मा लागेको व्यक्तिको अगाडि यो पढ्दै हुनुहुन्छ भने तपाईको मुखबाट त्यो उच्चारण हुन्छ, तर त्यही नै चाहिँ आत्मा बन्छ। आमेन। मैले भनेको बुझ्दै हुनुहुन्छ? यही नै आत्मा हुँदै गर्दछ र यसले काम गर्दछ। र जो परमेश्वरको जन हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको वचनहरू सुन्ने गर्दछ। अर्थात् मैले भन्ने खोजेको यूहन्ना 6:63 र यूहन्ना 8:47 पदलाई म त्यहाँ दाबी गरेँ यो कुराहरूलाई। र अर्को म भन्नुपर्ने कुरा चाहिँ बाइबलको बारेमा भन्नुपर्दाखेरि बाइबल ग्रिक भाषाबाट आएको। कुन भाषाबाट? ग्रिक भाषामा बाइबल भनिन्छ। अनि यो बाइबल भनेको अनि ग्रिक भाषामा बिब्लोस या बाइबल, अनि यो बाइबल भनिन्छ। अनि त्यही नै बाइबल हामी कहाँ चाहिँ छ, त्यही नाम। अनि बाइबलको अर्थ यो ग्रिक भाषामा बाइबल भनेको के हो? किताब हो। के हो? किताब। यसको अर्थ त्यही नै हो कि किताब। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, सर वालेट अनि वाल्टर स्कोट भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो आफ्नो सेवकसँग कि लाइब्रेरीमा जाऊ अनि पुस्तक लिएर आऊ। लाइब्रेरीमा त कति हुन्छ पुस्तक, होइन? लाइब्रेरीमा त चाङको चाङ हुन्छ, त्यहाँ त विज्ञानसँग, गणितसँग, समाजसँग सम्बन्धित धेरै पुस्तकहरू हुन्छ। तर उहाँले चाहिँ भन्नुभयो कि जाऊ एउटा पुस्तक लिएर आऊ, एउटा मात्र पुस्तक लिएर आऊ। अनि उनले भने लाइब्रेरीमा त यति धेरै पुस्तकहरू छ, म कुन पुस्तक ल्याउँ? अनि उहाँले भन्नुभयो एउटा मात्र पुस्तक छ जो पुस्तक हो। अनि उहाँले भन्नुभयो पवित्र बाइबल। आमेन।
उहाँले यो कुरा भन्नुभयो, एउटा मात्र पुस्तक छ अनि त्यो चाहिँ बाइबल, त्यो लिएर आऊ, अनि तिनले ल्याएर दिए। त्यसकारण मेरा प्रिय, यो बाइबलको कुराहरूमा धेरै रहस्यमय कुराहरू चाहिँ हुने गर्दछ। र अर्को कुरा तपाईहरूले येशू ख्रीष्ट भन्दा यताको र येशू ख्रीष्ट भन्दा यताको बिफोर क्राइस्ट र बीसी बिफोर क्राइस्ट भन्ने गर्दछ र एडी भनिन्छ यतापट्टिको, जसलाई के भनिन्छ एमिनो डोमी हैन, एडी भनिन्छ। जो सामान्यतया तिनीहरूले के बुझ्ने गर्दछ आफ्टर क्राइस्ट हैन, एडी भनेर बताउँदछ यो बिफोर क्राइस्ट। र यहाँ चाहिँ ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भनेर एउटा बुक चाहिँ छ। यो आफैमा पनि एउटा मात्र पुस्तक हो, बाइबल हो, तर यसमा कतिवटा पुस्तक छ? 66वटा पुस्तक। कतिवटा पुस्तक? 66वटा पुस्तकहरू चाहिँ छ, 66 बुक। अनि यसमा पनि अनि 39वटा बुक्स है ओल्ड टेस्टामेन्ट छ, जसलाई पुरानो करार भनिन्छ। अनि 26वटा के छ? न्यू टेस्टामेन्ट, जसलाई नयाँ करार भनिन्छ। अनि करार भनेको बुझ्नुपर्छ, जस कुनै पनि दुईजना व्यक्तिसँग बाँधिन्छ यो करार है। अनि करार हामीले हेर्दछौँ अनि हिब्रू 9 अनि 6-7 हेर्नुहुन्छ भने त्यो करार चाहिँ जहिले पनि अनि त्यो व्यक्तिहरूमा हुने गर्दछ जुन व्यक्तिहरू चाहिँ मरिसकेको हुन्छ भन्ने कुराहरू, मृत्यु दर्ताको कुराहरू जुन बताउने गर्दछ। अनि त्यो चाहिँ भइसकेपछि, मृत्यु भइसकेपछि हुने गर्दछ है। हिब्रू 9:16 र 17 पढिदिनुहोस् त।
9:16-17। किनकि जहाँ इच्छा र पत्र हुन्छ, त्यहाँ इच्छा र पत्र गर्नेको मृत्यु हुनु पनि आवश्यक छ। किनभने मानिसहरू मरेपछि मात्र इच्छा पत्र पक्का हुन्छ। किनकि इच्छा पत्र गर्ने मानिस बाँचुन्जेल त्यो बिल्कुल काममा आउँदैन।
यो यस्तो प्रकारको पत्र हो जो मानिस जीव मर्नुभन्दा अगाडि एउटा इच्छा पत्र तयार गरिन्छ, उसको के इच्छा छ त्यो चाहिँ तयार हुन्छ। अनि मृत्यु भए पश्चात अनि त्यसले कहाँ चाहिँ काम गर्छ, तर जीवितै छ भने अनि काम गर्दैन। एउटा मृत्यु दर्ता जस्तै यो व्यक्ति मृत्यु भइसकेको छ र त्यो व्यक्तिको अंश कसलाई दिने हो भन्ने कुराहरू एउटा तयार गरिएको हुन्छ पत्र। त्यस्तै प्रकारको एउटा पत्र हो इच्छा पत्र। र तपाईहरूले बुझ्नुपर्ने अनि लेखिहाल्नुहोस् त, यूहन्ना 6:63 पद, यूहन्ना 6:63 पद, 6:63 पद, 8:47 पद, यो चाहिँ तपाईहरूले घोक्न सक्नुहुन्छ या पढ्न सक्नुहुन्छ। अनि बाइबल पवित्र छ, यसले चाहिँ देखाउँदछ कि परमेश्वरको वचन है अनि आत्मा हो। अनि त्यो जो परमेश्वरको जनहरू हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको वचनहरू चाहिँ सुन्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। र अर्को चाहिँ बाइबल पवित्र छ भनेर रोमी 1:2 पनि भन्ने गर्दछ है, रोमी 1:2। र अर्को यो पवित्र छ अनि सत्य छ भनेर यूहन्ना 17:17 बताउँदछ। र अर्को चाहिँ तपाईहरूले यो चाहिँ स्पिरिट आत्मा र आत्माको बारेमा बताउँदछ, यो ट्रुथको बारेमा बताउँदछ र यो होलीको बारेमा बताउँछ। यो ट्रुथ सत्यताको बारेमा बताउने गर्दछ यो। र अर्को चाहिँ तपाईहरूले गर्न सक्ने अरू टिपेर अनि पढ्न मिल्ने खालको। अनि यूहन्ना 5:39 जसले भन्छ अनि सर्च, खोज, अनि यो तपाईहरूले अनि घोक्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुन्छ। अनि ओल्ड टेस्टमेन्ट पुरानो करार कोसँग सम्बन्धित छ? अनि पुरानो करार जुन परमेश्वरले बाँध्नु भएको करार चाहिँ के हो भने मानिसहरूसँग उनीहरूले अनि बलिदान दिनुपर्ने सँग सम्बन्धित छ। मानिसहरूले दिने बलिदान है। चढाउने बलिदान भने परमेश्वर मानव भई चढिएको बलिदान, यो दुईटासँग सम्बन्धित छ। पुरानो करार मानिसहरूले चढाउने बलिदान कतिखेर सुरुवात भयो भने जब परमेश्वरको विरोधमा जब आदम र हव्वाले पाप गरे अनि त्यतिखेर परमेश्वरले उनीहरूको लागि एउटा भेडा थुमा चाहिँ काट्नुभयो अनि त्यो काटिसकेपछि एउटा बलि चढाउनु भयो र उनीहरूको पाप चाहिँ ढाकिदिनु भयो, उनीहरूसँग सम्बन्ध गराउनु भयो। पछि फेरि पनि यति धेरै पाप बढ्यो, त्यहाँ चाहिँ नोआले एउटा बलिदान चढाउनुहुन्छ अनि नोआले चढाइसकेपछि परमेश्वरले भन्नुहुन्छ कि अब उपरान्त म पानीले नष्ट गर्ने छैन भनेर उहाँले भन्नुभयो। र त्यही बेलादेखि त्यति समयदेखि अनि त्यो बलिदान चढाएको चढाइ चढाएको चढाइ गर्दै आउनुभयो है, चढाउँदै आउनुभयो। पुरानो करार त्योसँग सम्बन्धित कुराहरू चाहिँ छ। र तपाईलाई थाहा छ, परमेश्वरले भन्नुभयो कि हिब्रूको 10:4 हेर्नुहुन्छ भने हिब्रू 10:4 कि अब यो भेडाको रगतले हैन, बोकाको रगतले अनि गोरुको रगतले, भैँसीको रगतले अनि पाप चाहिँ के गर्न सक्दैन, ढाक्न सक्दैन या अबदेखि के गर्न सक्दैन, उठाएर लैजान सक्दैन। त्यस कारणले अब के को बलिदानको खाँचो छ? अब यस्तो बलिदानको खाँचो छ जसले सधैँको लागि पापहरू लिएर जाओस्। यशायाह 1:18 मैले भन्दै गर्दाखेरि तपाईहरुले टिप्न सक्नुहुन्छ। यशायाह 1:18। अनि अर्को चाहिँ भर्खरै मैले भने जेर्मिया पनि, यर्मिया पनि 31:31 नयाँ करारको बारेमा भन्यो। हिब्रू 10:4 चाहिँ बताउँदछ कि अब उपरान्त भेडाको अनि कुनै पनि बलिको अब रगतले अब पापहरूको उद्धार गर्न सक्दैन। अनि यशायाहको पुस्तकले बताउँदछ कि अब यति धेरै बलि चढाउनु भयो उनीहरूले पुरानो समयमा, के को बलि? पापको बलि, धन्यवादको बलि, अनि त्यसपछि कुनै चाडको बलिहरू चढाउने अनि पवित्र दिनको बलिहरू चढाउने। यति गर्दा गर्दा पनि परमेश्वरले भन्नुभयो कि अब यो बलिको खाँचो छैन। अनि यर्मिया 31:31 भन्छ अब यस्तो करार म बाँध्नेछु उनीहरूसँग ताकि उनीहरूको फेरि पनि के हुने छैन, लेखी हुने छैन। अब उपरान्त तिनीहरूले अनि शुद्धता पाउनेछ भनेर उहाँले चाहिँ भन्नुभयो। र तपाईले बुझ्नुपर्छ परमेश्वरले कसरी एउटा राष्ट्रलाई खडा गर्नुभयो। इजरायल देश चाहिँ देश थिएन इजरायल देश, तर परमेश्वरले यो संसारभरिको मानिसहरूमध्ये अनि संसारभरिको देशहरू अनि राष्ट्रहरूमध्येबाट एउटा राष्ट्र छान्नुभयो। कतिवटा राष्ट्र छान्नुभयो? एउटा राष्ट्र छान्नुभयो, त्यो पनि आफ्नो राष्ट्र बनाउनु भयो। त्यो कुन होला? इजरायल। इजरायल कसरी तपाईले थाहा छ कसरी परमेश्वरले आफ्नो बनाउनु भयो, हैन? उनीहरूले चाहिँ टेन्टमा बस्थे, टेन्टमा बस्दा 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 अनि उहाँको लागि एउटा तम्बु बनाए, एउटा ठाउँ बनाए, टेबरनेकल, हैन, सभा बनाए। अनि त्यहाँबाट बस्दा बस्दा उनीहरूले मन्दिर बनाएको कुराहरू छ, उनीहरूले देश बनाएको कुराहरू चाहिँ छ। तर यो कुरा चाहिँ सुरुवात कहाँबाट भयो? मोसाबाट। मोसाले गएर छुट्याएर लिएर आउनुहुन्छ। कहाँबाट? मिश्र देशबाट। त्योभन्दा अगाडि हेर्नुहुन्छ भने योसेफ अनि याकुब अनि त्यसपछि याकुबको पिता, हैन, अब्राहमको छोरा इसाक, इसाकबाट याकुब, याकुबबाट फिलिप्स, 12 कुलहरू अनि मोसा आउनुहुन्छ। त्यहाँबाट एउटा त्रिपाल अनि एउटा तम्बु खडा हुन्छ र त्यहाँ चाहिँ एउटा सभा चाहिँ खडा हुन्छ। र यसरी परमेश्वरले उनीहरूलाई आफ्नो राज्य स्थापित गर्नको लागि उहाँहरूले यो प्रक्रियाले लानुभयो। मोसाले कतिदेखि उत्पत्तिदेखि लिएर व्यवस्थासम्म 5वटा पुस्तक है, उत्पत्तिदेखि व्यवस्थासम्म, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा पुस्तक कसले लेख्यो? मोसाले लेख्नुभयो है। अनि यसलाई चाहिँ तोरा पनि भन्छ। के भन्छ? तोरा। किन? यहुदीहरूले हिब्रू भाषामा यो 5वटा पुस्तकलाई तोरा भन्छ। तर हामी जस्तो व्यक्तिहरूले जो जेन्टाइल, जो यहुदी होइनन्, अन्य जाति हुन्, उनीहरूले भन्ने गर्दछ पेन्टाटुक। के भन्ने गर्दछ? पेन्टाटुक भन्ने गर्दछन्। र यसलाई चाहिँ परमेश्वरले चाहिँ एउटा राष्ट्र अनि कसरी उहाँले छनौट गर्नुभयो र आफ्नो करार उनीहरूसँग कसरी बाँध्नुभयो भन्ने कुराहरू चाहिँ बताउने गर्दछ। र त्यसपछि आउँछ कुन पुस्तक आउँछ? कुन पुस्तक आउँछ व्यवस्थापछि? यहोशू। सुरुमा हेर्नुभयो भने सुरुको लाइनमा धेरै पुस्तकहरू छ हैन? त्यहाँ सुरुमै हेर्नुभयो भने उत्पत्तिभन्दा अगाडिको कतिवटा छ पुस्तक हेर्न सक्नुहुन्छ। यहोशू। अनि यहोशू चाहिँ अनि परमेश्वरले कसरी उनीहरूलाई एउटा जसलाई चाहिँ प्रतिज्ञा गर्नुभएको थियो त्यो ठाउँ दिनुभयो भन्ने चाहिँ देखाउँदछ यहोशूको पुस्तकले। यहोशूको पुस्तक जब पढ्नुहुन्छ, यो चाहिँ उत्पत्तिदेखि व्यवस्थासम्म कसरी परमेश्वरले एउटा राष्ट्र खडा गर्नुभयो अनि कसरी परमेश्वरले यो संसारभरिबाट एउटा राष्ट्र चुन्नुभयो भन्ने देखाउँदछ भने यहोशूको पुस्तकले बताउँदछ कसरी उनीहरूले कनानको देशलाई कब्जा गरे, त्यो उहाँले परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश उनीहरूलाई कसरी दिनुभयो त्यो कुरा चाहिँ बताउने गर्दछ। र त्यसै गरेर यसको पछि के आउँछ? न्यायकर्ता आउँछ। कुन आउँछ? न्यायकर्ताले के बताउँदछ भने न्यायकर्ताको पुस्तकले के बताउने गर्दछ भने उनीहरू कसरी बारम्बार पाप गरिरहे र परमेश्वरलाई कसरी स्वीकार गरे, उनीहरू कसरी पश्चाताप गरे, अनि न्यायकर्ताहरू त्यहाँ खडा भए उनीहरूको पापहरूलाई देखाउनका लागि कसरी इजरायलीहरू बारम्बार पापमा फसिरहे भन्ने कुराहरू चाहिँ देखाए। र त्यही बेलामा चाहिँ अनि मोआबदेखि एउटा स्त्री खडा हुन्छन् जसलाई रुथ भनिन्छ है। के भनिन्छ? रुथ, मोआबबाट। रुथको पुस्तक एउटा स्त्री हुन् जसले अन्य जातिबाट हुन्छ, मोआबबाट, तर एउटा दाउदको हजुरआमा को पनि हजुरआमा, त्यसलाई हामीले ग्रेट ग्रान्ड मदर भनिन्छ, अनि त्यो चाहिँ हुन पुगे है। अनि त्यसपछि तपाईँको पहिलो सामुएल, दोस्रो सामुएल आउँछ। पहिलो सामुएल, दोस्रो सामुएल। अनि यसले चाहिँ के बताउने गर्दछ भने कसरी एउटा फेरि राजा खडा भयो त्यहाँ है, इजरायलीहरूले कसरी एउटा राजा चाहिँ खडा गरे आफ्नो लागि भन्ने कुराहरू चाहिँ देखाउने गर्दछ। र एउटा राष्ट्रमा खडा भइसकेपछि त्यहाँ एउटा भविष्यवक्ता सामुएल खडा हुन्छन्। को खडा हुन्छ? सामुएल। र त्यहीँनिर चाहिँ पहिलो र दोस्रो राजा पनि आउने गर्दछ। पहिलो दोस्रो राजाले बताउने गर्दछ कसरी एउटा दाउद राजाले राजगद्दी सम्हाले र कसरी उनले चाहिँ काम गरे भन्ने कुराहरू चाहिँ देखाउने गर्दछ है। यो पहिलो र दोस्रो राजाले चाहिँ राजा दाउद राजा मरिसकेपछि उहाँको राज सिंहासन के भयो भन्ने कुरा पनि देखाउने गर्दछ पहिलो र दोस्रो राजाले है। र पहिलो इतिहास र दोस्रो इतिहास पनि यही नै पर्छ। पहिलो र दोस्रो इतिहासले के बताउँदछ भने यसको पछि एज्रा अनि नेहेम्या र एस्तर अनि पुस्तकहरू पढ्ने गर्दछ। अनि यो पुस्तकहरू एज्रा, नेहेम्या, एस्तर, जुन एज्रा चाहिँ एउटा लेखक हुन् जुन पहिलो र दोस्रो इतिहासलाई पनि उनले के गरे? लेखे। यो एज्राले पहिलो र दोस्रो इतिहास पनि लेखे, एज्रा पनि लेखे, नेहेम्या पनि लेखे। अनि यसले के देखाउने गर्दछ भने पहिलो र दोस्रो इतिहासले के देखाउने गर्दछ भने राजाहरूको लाइनहरूले देखाउँदछ, यहुदीहरूको लाइनहरूलाई देखाउने गर्दछ। विशेष गरेर तपाईँले पढ्नुभयो भने यो पहिलो दोस्रो राजाले चाहिँ दाउद राजा मरिसकेपछि उहाँको घरहरूमा के भयो घरानामा भने, अनि त्यसपछिको इतिहासले के बताउँदछ भने राजाहरूको लाइन सर्लक्क बताउने गर्दछ। त्यसपछि उनीहरूलाई चाहिँ एज्रा, नेहेम्या अनि एस्तर जस्तो पुस्तकले के बताउने गर्दछ, उनीहरूलाई चाहिँ बेबिलोनको राजा नबुकदनेजरले कसरी उनीहरूलाई आफ्नो ठाउँमा लग्यो भन्ने कुरा देखाउँदछ। र एस्तरले बताउने गर्दछ जो चाहिँ बेबिलोनमा रहे अनि पर्सियामा रहे उनीहरू चाहिँ कसरी परमेश्वरसँग सम्बन्धित रहे, कसरी परमेश्वरसँग अनि रहिरहेर अनि एउटा मन्दिर खडा गरेको कुराहरू चाहिँ देखिन्छ। यहाँनिर चाहिँ दोस्रो इतिहासमा हेर्नुहुन्छ भने मन्दिर चाहिँ भत्किएको कुराहरू चाहिँ देखाउँदछ। यहाँ चाहिँ सोलोमन राजाले अनि एउटा राजगद्दी तयार मन्दिर बनाएको कुराहरू देखिन्छ। जब पहिलो राजा दोस्रो राजातिर हेर्नुहुन्छ, दाउद राजाको छोरा अनि सोलोमनले एउटा मन्दिर तयार गरेको हुन्छ, तर यहाँ भत्किसकेको हुन्छ। तर त्यही कुराहरूलाई चाहिँ एस्तरले जो चाहिँ बन्दीमा लगिएका छैनन् त्यो व्यक्तिहरू चाहिँको अवस्था कस्तो भयो है, म यहाँ लेखिदिन्छु पनि। एउटा बेबिलोनमा यिनीहरूले कब्जा गरेर लग्यो। कसले लग्यो? नबुकनेजर राजाले। यिनीहरू इजरायलीहरू दाउद राजा मरिसकेपछि सोलोमन भए, सोलोमन मरिसकेपछि तिनका दुईटा छोरामा अनि राजगद्दी उत्तरीय र दक्षिणीय राजगद्दीको रूपमा भाग बन्डा हुन्छ इजरायललाई, उत्तरी र दक्षिणी गरेर। त्यसपछि एउटा राजा आउँछ बेबिलोनबाट है, अनि त्यसले चाहिँ नबुकनेजर राजा हुन्छ, उनीहरूलाई बन्दी गरेर जितेर लैजान्छ यिनीहरूलाई। अनि लगिसकेपछि त्यहाँ चाहिँ मन्दिरलाई भत्काइदिन्छ। त्यसपछि अर्को राजा आउँछ जो पर्सियाको राजा आउँछ, पर्सियाको राजा आउँछ। अनि त्यो राजाले यसलाई चाहिँ जित्छ, यसलाई बेबिलोनको नबुकनेजर राजालाई मार्छ र पर्सिया राजाले अब के गर्छ, त्यहाँनिर त्यहाँको व्यक्तिहरूलाई जब एस्तर जस्तो स्त्री त्यहाँ खडा हुन्छन् अनि तिनले चाहिँ यहाँसँग कुरा गर्छन्। अनि त्यहाँ एजरा नेहेमियाहरू हुन्छन्, उनीहरू चाहिँ आएर फेरि पनि मन्दिर निर्माण गर्छ, परमेश्वरको कामहरू उनीहरूले गर्ने गर्दछ। अनि पर्सियाको राजाले यो थाहा पाउँछ कि यिनीहरू चाहिँ एकदमै आशिषमय व्यक्तिहरू रहेछ, अनि उनीहरूलाई फेरि इजरायल देशमा पठाइदिन्छ। यसरी उनीहरू चाहिँ फर्केको कुराहरू चाहिँ एस्तरसम्मको बताउँदछ। र त्यसपछिको कुराहरूमा हेर्नुहुन्छ भने एउटा भजनको कुराहरू जसलाई कविताको पुस्तकहरू भन्ने गरिन्छ, एजरा नेहेमिया एस्तरपछि जब यद्यपि पनि अयुबको पुस्तक है, अयुबको पुस्तक सबैभन्दा अगाडि लेखिएको पुस्तक भए तापनि यसलाई यहाँ राखिएको छ, किनभने परमेश्वरले यसलाई सहीसँग मिलान गर्नुभएको कुराहरू चाहिँ छ है। अनि म भन्दै गरेको कुरा चाहिँ अयुब भयो, भजन सङ्ग्रह भयो, यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ अयुब, अनि त्यसपछि भजन सङ्ग्रह, हितोपदेश, अनि त्यसपछि उपदेशक, अनि त्यसै गरेर उपदेशक पछि कुन आउँछ हजुर? श्रेष्ठ गीत,
जय मसीह।
श्रेष्ठ गीत। अनि यो पुस्तकहरू पाँचवटा पुस्तकहरू के भित्र पर्यो? कविताभित्र पर्यो। के भित्र? कविताभित्र पर्यो। त्यसपछिको पुस्तकहरू भविष्यवाणीको पुस्तकहरू आउने गर्दछ। अनि भविष्यवाणीको पुस्तकहरू भविष्यवाणीको पुस्तकहरूमा दुई प्रकारले बाँडिएको छ। कुन प्रकारले? एउटा मेजर भन्छ, एउटा माइनर भन्छ, एउटा ठुलो भविष्यवाणी, एउटा सानो, ठुलो र सानो गरेर दुई भागमा बाँडिएको छ। ठुलो पुस्तकमा अनि यशैयाको पुस्तक, यर्मियाको पुस्तक, इजकियलको पुस्तक, अनि त्यसपछि विलापको पुस्तक छ, अनि दानियलको पुस्तक है। यो पुस्तकहरू त्यहाँ तपाईले हेर्नुहुन्छ आफ्नो किताबमा भने यी पुस्तकहरू केमा राखेको छ? ठुलो पुस्तकमा। ठुलो किन ठुलो? यिनीहरूको लागि छुट्टै छुट्टै उनीहरूले यहुदीहरूले के गर्ने गर्दथ्यो? मुठा बनाउने गर्दथ्यो। यसरी उनीहरूले त चरमपत्र केमा बनाउँछ? मुठामा। मुठामा यस्तो लेख्दै जाँदाखेरि यत्रो लामो हुन्छ, यसरी यसरी निकाल्दाखेरि यत्रो लामो हुन्छ। अनि उनीहरूले लेखेको पुस्तकहरू ठुल्ठुलो भएको कारणले गर्दा, तर परमेश्वरको वचनहरू एक समान छ, कोही सानो ठुलो छैन। तर अब सानो पुस्तक किन भनिएको भने एकैमा यो सानो पुस्तकमा फरक फरक पुस्तक बनाउन परेन, एउटै सबै भविष्यवक्ताको पुस्तकहरू एउटै स्क्रोल, एउटै त्यो पत्रमा चाहिँ लेखेको कारणले गर्दा सानो पुस्तक भनिएको छ। र तपाईलाई थाहा होस्, एउटा अन्तिम पुस्तक मलाकी पुस्तक हो, म त्यहाँ लेखेन मलाकी। अनि यसपछि अनि यो दुईटाको येशूको जन्मभन्दा अनि यो 400 वर्ष कुनै पनि प्रकाश आएन। 400 वर्ष के भयो? कुनै पनि प्रकाश आएन परमेश्वरबाट। कुनै पनि भविष्यवक्ता खडा भएन, कुनै पनि व्यक्ति आएर त्यहाँ कराउने, चिच्याउने अनि परमेश्वरको वचनहरू बोल्ने, इजरायलको व्यक्तिहरूसँग कुरा गर्ने कोही पनि खडा भएन। अनि त्यो नभएको कारणले गर्दा यसलाई शान्त वर्ष भनिन्छ। के वर्ष भनिन्छ? शान्त वर्ष। 400 वर्षसम्म परमेश्वरले के गर्नुभयो? इजरायलीहरूसँग बोल्नु भएन। तर भयो के एउटा तपाईलाई थाहा होस्, त्यस पश्चात बत्तिस्मा दिने युहुन्ना चाहिँ चिच्याउन थाल्नुभयो। बत्तिस्मा दिने युहुन्ना आफ्नो आफ्नो पाप स्वीकार गर, पश्चाताप गर अनि परमेश्वरमा फर्क अनि पानीको बत्तिस्मा ल्याऊ भनेर भन्न थाल्नुभयो। अनि येशूको जन्मसँग यतापट्टिको के सुरुवात हुन्छ? नयाँ करार सुरुवात हुन्छ। अनि मैले लेखेको छु परमेश्वर मानव भई चढिएको बलिदान भनेर भने मैले लेखेँ, हैन? अनि यसमा कतिवटा पुस्तक छ? 26वटा। यसमा कतिवटा पुस्तक छ? 39वटा। सबै जम्मा जम्मी कतिवटा पुस्तक छ? 66वटा पुस्तक छ। भनेपछि यो कुरा चाहिँ मैले तपाईहरूलाई किन बताउँदैछु भने यो तपाईहरूले घोक्न पर्छ, किनभने यो पढ्दाखेरि तपाईहरूलाई थाहा होस् म के को बारेमा अब पढ्दैछु है, म कुन पुस्तक पढ्दैछु, अब के म थाहा पाउँछु भन्ने कुराहरू तपाईले थाहा होस् भनेर यो पुस्तकहरूको बारेमा म बताउँदैछु। पवित्र शास्त्र, धर्मशास्त्र किन आयो, किन लेखियो भन्ने कुराहरू पनि हामी बताउँदैछौँ। त्यस कारणले यो कुराहरूलाई तपाईले बुझ्नुपर्छ। येशू ख्रीष्टको जन्म यो 400 वर्षपछि यसलाई यसरी हामीले लिन सकियो। 400 वर्ष यहाँ चाहिँ केही समय ग्याप गरिएको छ, 31 वर्ष। 31 वर्ष यहाँ तपाईहरूले यहाँदेखि लिएर यता 31 वर्षसम्म हेर्न सक्नुहुन्छ। यहाँ येशू ख्रीष्टको 33.5 वर्ष, 31 वर्ष माफ गर्नुहोला, 33.5 वर्ष उहाँ चाहिँ यस संसारमा रहनुभयो। अनि उहाँ चाहिँ जन्मिएको कुराहरूलाई चाहिँ 4 BC भनिन्छ है। यो येशू ख्रीष्टको जन्मभन्दा अगाडि त्यो समय गणना गर्दाखेरि 4 BC गणना हुन्छ। अनि उहाँ 33.5 वर्ष रहनुभयो यो संसारमा भन्ने कुरा। उहाँ जन्मको सँगसँगै नयाँ करार सुरुवात हुन्छ। कुन करार? नयाँ करार। अब को समयमा कोसँग बाँधिएको छ? हामीहरूसँग यो करार। अनि यो पुस्तकलाई अनि सुरुको 26वटा पुस्तकमध्ये अनि 4वटा पुस्तक चाहिँ सुसमाचार पुस्तक। यो सुसमाचारको लागि विशेष गरेर यो पुस्तक हो। यो नयाँ करारको 26वटा पुस्तक प्राय गरेर अनि येशू ख्रीष्टको बारेमा झल्काउने, उहाँहरूको सिद्धान्त, उहाँको भविष्यवाणी, उहाँको कुराहरू चाहिँ यहाँ झल्काइएको छ। 4वटा पुस्तक, 4 पुस्तक। सुरुको पुस्तक कुन कुन हो? मत्ती, मर्कुस, लुका, यूहन्ना, 4वटा हैन? अनि त्यसपछिको अर्को इतिहासवाला पुस्तक आउँछ। कुनवाला? यो सुसमाचार पुस्तक। यो 4वटा तपाईले पढ्नुभयो भने येशूकोमा अनि सुसमाचारको बारेमा बताउँदछ। अर्थात् सुसमाचार भनेको के हो? येशू ख्रीष्ट मारिनुभयो, यस संसारमा परमेश्वर शरीरमा आउनुभयो, यस संसारमा आइसकेपछि शरीरमा परमेश्वर शरीरमा आउनुभयो, देह लिनुभयो, अनि उहाँ चाहिँ हाम्रो पापको लागि मारिनुभयो, अनि मृत्युबाट जी उठ्नुभयो, अनि फेरि पुनरुत्थान भइकन स्वर्ग जानुभयो भन्ने कुराहरू चाहिँ यो पुस्तकले बताउँदछ। र यो पुस्तक 4वटा पुस्तकले येशू ख्रीष्टले आफ्नो आँखालाई देखेको, उहाँसँग बसेको, खाएको, सुतेको कुराहरू, उहाँको कामहरूको बारेमा, अद्भुत चमत्कारको बारेमा चाहिँ उनीहरूले बयान गर्ने गर्दछन्।
र अर्को चाहिँ इतिहासको पुस्तक हामीले बताउँदै गर्दछ। इतिहासमा के पर्यो? प्रेरितको पुस्तक। अनि रोमीदेखि सिद्धान्तको पुस्तक पनि भनिन्छ। अब रोमीदेखि लिएर फिलेमोनसम्म, रोमीदेखि लिएर फिलिमोनसम्मको पुस्तक एउटा सिद्धान्त, यो चर्चहरूको बारेमा शिक्षा जुन असल सिद्धान्त खडा हुन्छ खाँबो, त्यो चाहिँ सिद्धान्त चाहिँ खडा हुने गर्दछ रोमीदेखि लिएर फिलिमोनसँग है। र प्रकाशभन्दा अगाडिको पुस्तक कुन रहेछ? यहुदा छ, यहुदा। अनि यो पुस्तक चाहिँ इजरायली। र अन्तिम चाहिँ अनि अन्तिम पुस्तक चाहिँ यो हिब्रूदेखि लिएर यहुदाको पुस्तकसम्म इजरायलीहरूलाई विशेष लेखिएको पुस्तक हो। र यो भविष्यवाणीको पुस्तक प्रकाशको पुस्तक भनिन्छ। र यसमा पनि अनि तीन किसिमले बाँड्न सकिन्छ, जसरी यताको पनि तीन प्रकारले बाँडिन्छ पुस्तकहरू। व्यवस्था, अनि त्यसपछि व्यवस्था र अर्को भविष्यवक्ता, भविष्यवाणी र अर्को लेखाइ अर्थात् यसलाई हामीले अर्को कविता भनेर हामीले बुझ्न सकिन्छ। यसलाई तीन भागमा बाँडिएको छ यो पुस्तकहरूलाई तपाईले हेर्दै जाँदाखेरि। अनि यसरी नै यो पुस्तकहरूलाई पनि तीन प्रकारले अनि बाँडिएको छ। सुसमाचार भयो एउटा प्रेरित इतिहास भयो, अनि एउटा चाहिँ एउटा भविष्यवाणी भयो अन्तिम पुस्तक। र यिनीहरूको पुस्तकलाई हामीले पत्रहरू भनिन्छ। एउटा सुसमाचार एक, दुई इतिहास, एउटा पत्र र एउटा भविष्यवाणी चार। यो अनि यो पत्रलाई पनि विभाजन गरिएको छ। एउटा पत्र चाहिँ पावलले लेखेको कारणले गर्दा अनि पावल पत्रहरू भनेर छुट्याइन्छ। अनि एउटा पत्र चाहिँ साधारण व्यक्तिहरूलाई अर्थात् त्यहाँको व्यक्तिहरूलाई लेखेको कारणले गर्दा साधारण पत्र भनिन्छ, जसमा पावलले यो मण्डलीहरूलाई विशेष गरेर लेख्नु भएको हो। यो मैले अघि नै भने चर्चहरूको सिद्धान्तहरूको लागि। अनि साधारण पत्र भनेको मण्डली, मण्डली भनेको को हो? हामी हो। अनि त्यसपछि यहुदी र व्यक्तिगत रूपमा यो बाँड्ने गर्दछ। र अन्तिम चाहिँ एउटा चाहिँ पत्र छ, अनि यो भविष्यवाणी प्रकाशको पुस्तक दुईटामा त्यसमा बाँडियो हैन। अनि अन्तिम चाहिँ अनि पत्र भनेको यो तेस्रो रूपमा हेरिन्छ, योसँगै नै जोडिन्छ। पत्र त पत्र, तर यो पत्र भनेको भविष्यवाणीको पत्र भनिन्छ, भविष्यवाणी पत्र जुन अन्तिम पत्र भनिन्छ। अनि अन्तिम पत्र पनि भनिन्छ प्रकाशको पुस्तक। अनि परमेश्वरले हरेक व्यक्तिलाई अनि भयभरको अब संसारको अवस्था कस्तो हुन्छ भन्ने कुरा सबै स्पष्ट र छर्लङ्ग देखाइदिनु भएको छ। त्यस कारणले यो कुराहरूमा बुद्धिमान हुनुहोस् कि परमेश्वरले उद्धार र मुक्ति कसरी हामीलाई दिनुभएको छ। दोस्रो तिमोथी 3:15 अनुसार तपाईहरुले यो पढ्न सक्नुहुन्छ। दोस्रो तिमोथी 3:15 एकजनाले पढिदिनुहोस् त, र दोस्रो तिमोथी 2:15 एकजनाले पढिदिनुहोस्, पढ्नुहोस्। पढ्नुहोस् एकजनाले।
अनि तिमीले बालक
दोस्रो
अनि दोस्रो तिमोथी।
3:15।
अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्।
ख्रीष्ट येशूमा विश्वासद्वारा तिमीलाई उद्धार र मुक्ति दिलाउन सक्छन्। यो कुराहरू चाहिँ छ। 2:15 एकजनाले पढिदिनुहोस्।
आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ।
त्यसकारण तपाईले जब यसलाई पढ्नुहुन्छ, वचनलाई ठिक ठिकसँग यसलाई के गर्नुपर्छ अनि छुट्याउनु पर्छ, ताकि परमेश्वरको अगाडि एउटा ग्रहणयोग्य र इमान्दार र एकदमै पुष्ट पाउनु भएको होस्, ताकि तपाईमा छल कपट नभेटिएको होस्। र एउटा अन्तिम एकजना मानिसले भन्दछन्, धर्मशास्त्र इन्कार गर्नु नै परमेश्वरलाई इन्कार गर्नु हो। आमेन।
आमेन।
यो होस्, यस्तै नै होस्। धर्मशास्त्रलाई इन्कार गर्नु नै, यो बाइबललाई इन्कार गर्नु नै कसलाई इन्कार गर्नु हो?
परमेश्वर।
परमेश्वरलाई इन्कार गर्नु हो। यो बाइबललाई नै इन्कार गर्नु भनेको परमेश्वरलाई इन्कार गर्नु। यो वचन कसद्वाराको? परमेश्वरद्वारा। किनभने जब योभन्दा उत्पत्तिमा हामीले अनि आदिमा भन्ने जब हेऱ्यौँ, अनि परमेश्वरसँग यो वचनहरू लेखिनुभन्दा अगाडि उहाँको मुखमा थियो, अनि त्यो मुखको वचन चाहिँ प्रकट भएको र छर्लङ्ग र स्पष्ट भएर अनि यो येशू ख्रीष्ट शरीरमा आउनुभयो र यो वचन चाहिँ लेखियो, जुन अयुबले भन्ने गर्दछन् 19:23 अयुबको कि ओहो मेरो वचन चाहिँ अनि लेखिएको छ, प्रिन्ट भएको छ। पढिदिनुहोस् त अयुबको 19:23 अन्तिम पद। अयुब 19:23।
19:23 म पढ्नेछु है। मेरा शब्दहरू अहिले लेखिएका भए त, ती एउटा पुस्तकमा छापिएको भए त।
एउटा पुस्तकमा लेखिएको भए र छापिएको भए है, त्यस कारणले त्यो पुस्तकमा छापिएका छन् र सबैभन्दा पहिला प्रभुलाई धेरै धेरै धन्यवाद। अनि यो शिक्षाको समय यति नै राख्नेछौँ अनि 5 मिनट हामी ब्रेक गर्नेछौँ र फेरि पनि जोडिनेछौँ। सम्पूर्णमा जय मसीह। हुन्छ, त्यो बन्द गर्नु।